Hi, welcome to English Lisa Lab. Today we will talk about adjectives. Adjective actually describes the noun and pronoun in a sentence. हाम्रो सेन्टेन्समा चाहिँ नाउन र प्रोनाउन हुन्छ। त्यो नाउन र प्रोनाउनको बारेमा केही न केही भन्ने जुन वर्ड हुन्छ सेन्टेन्समा, त्यो नै के हो? एडजेक्टिभ हो। हुन त एडजेक्टिभ धेरै छ। हाम्रो यो बेसिक लेसन्स भएको हुनाले हामीले एडजेक्टिभ चाहिँ बेसिक तरिकाबाट यहाँनिर डिस्कस गरेका छौँ। र सबैभन्दा पहिला चाहिँ हाम्रो एडजेक्टिभ सेन्टेन्समा कसरी छुट्याउने भन्नेतिर जाऊँ होइन। जस्तै मैले यहाँ हजुरलाई थ्री इक्जाम्पल्सहरू प्रेजेन्ट गरेको छु। त्यो थ्री इक्जाम्पलबाट हजुरले एडजेक्टिभ छुट्याउन सक्नुहुन्छ होइन। जस्तै फर्स्ट सेन्टेन्समा Nepal is a country, Nepal चाहिँ एउटा कन्ट्री हो। यो सेन्टेन्समा नेपाल के हो? नाउन हो होइन, name of the place noun हो। यो नाउनलाई चाहिँ एडजेक्टिभले के गर्छ? केही न केही इन्फर्मेसन्स, एडिसनल इन्फर्मेसन्स दिन्छ। जस्तै Nepal is a beautiful country. अब यहाँ यो सेन्टेन्समा यो ब्युटिफुल भन्ने चाहिँ के हो? एडजेक्टिभ हो। यो ब्युटिफुल भन्ने वर्डले चाहिँ नेपालको बारेमा केही न केही इन्फर्मेसन दिएको छ। यसरी हामीले एडजेक्टिभ छुट्याउनु पर्यो होइन। त्यस्तै I have friend, मेरो साथी छ होइन। यहाँनिर चाहिँ सब्जेक्ट, भर्ब, अब्जेक्ट मात्रै छ। यहाँ चाहिँ यो सब्जेक्ट प्रोनाउनको बारेमा चाहिँ अर्को कुनै एउटा वर्डले भन्छ भने त्यो चाहिँ के हो? एडजेक्टिभ। जस्तै I have many friends भन्यो भने यहाँनिर चाहिँ यो मेनीले चाहिँ के जनाएको छ? साथी, मेनी फ्रेन्ड्स भनेर साथीको बारेमा चाहिँ जनाएको छ। जस्तै हाम्रो फ्रेन्ड्स भन्ने पनि त यो नाउन हो नि त होइन। मेनी भन्नेले चाहिँ हामीले यसको नाउन र प्रोनाउनको बारेमा धेरै भन्ने अर्थ दिएको छ। यो चाहिँ के भयो? एडजेक्टिभ भयो। यो मेनी चाहिँ के भयो? एडजेक्टिभ भयो। अर्को छ यस्तै इस फुड, यो खाना हो। इस चाइनिज फुड, यो नेसनालिटिज हो का, यो चाइनिज चाहिँ के हो? एडजेक्टिभ हो। यस्तै अब हामीले एउटा इक्जाम्पल मात्रै दिएको एडजेक्टिभ कसरी चिन्ने भनेर। अघि मैले भने जस्तो सेन्टेन्समा नाउन र प्रोनाउन हुन्छ। त्यो नाउन र प्रोनाउनको बारेमा केही न केही इन्फर्मेसन दिने जुन वर्ड हुन्छ त्यो नै के हो? एडजेक्टिभ हो। एडजेक्टिभ धेरै खालको छ। जस्तै हामीले सरस्वती चिनौँ। जस्तो योभन्दा पछाडिको भिडियोमा यो एडजेक्टिभ बारेमा हाम्रो डिटेलमा इन्फर्मेसन छ। यो चाहिँ हाम्रो जेनरल एडजेक्टिभ हो। जस्तै this is a new pen, यो नयाँ पेन हो। यो न्यू भन्नेले चाहिँ पेनको बारेमा भनेको छ, त्यही भएर यो न्यू चाहिँ के हो? एडजेक्टिभ भयो होइन। जस्तै you are a good student, तिमी असल विद्यार्थी हौ। यो गुड चाहिँ एडजेक्टिभ हो। त्यो गुडले चाहिँ यो प्रोनाउन युको बारेमा भनेको छ। भनेपछि in this two sentences new and good are adjective. यो सेन्टेन्समा न्यू र गुड चाहिँ के हो? एडजेक्टिभ हो। कस्तो खालको एडजेक्टिभ भने क्वालिटी गुण बुझाउने एडजेक्टिभ हो। अरू गुण बुझाउने एडजेक्टिभ चाहिँ जस्तै रिच धनी, ग्रेट महान, ओल्ड बुढो पुरानो, ब्रेभ बहादुर होइन, ब्युटिफुल राम्रो सुन्दर। यो चाहिँ हाम्रो गुण बुझाउने एडजेक्टिभ हो। फेरि हाम्रो अर्को सेन्टेन्स हेरौँ। जस्तै I am a happy person, म खुसी व्यक्ति हुँ होइन। यहाँ चाहिँ यो ह्याप्पीले चाहिँ मेरो बारेमा भनेको छ, आई चाहिँ प्रोनाउन हो। जस्तै English is an easy subject, यो इजीले चाहिँ हाम्रो इङ्ग्लिसको बारेमा अथवा सब्जेक्टको बारेमा पनि केही न केही भनेको छ। त्यही भएर ह्याप्पी र इजी चाहिँ के हो? एडजेक्टिभ हो। अब ह्याप्पी एन्ड इजी एडजेक्टिभ हो। यसले के जनाएको छ भने फिलिङ होइन, हाम्रो महसुस गर्ने जनाएको छ। जस्तै सजिलो, असजिलो, खुसी भनेको त एउटा फिलिङ हो नि त, फिलिङ जनाउने एडजेक्टिभ हो। त्यस्तै अरू फिलिङ जनाउने एडजेक्टिभ चाहिँ जस्तै काइन्ड भनेको दयालु होइन, अनि स्याड भनेको दुखी, सेन्सिटिभ भनेको चाहिँ संवेदनशील, लेजी भनेको अल्छी, वार्म भनेको न्यानो। यो चाहिँ फेरि फिलिङ जनाउने एडजेक्टिभ भयो। त्यस्तै अर्को सेन्टेन्स हेरौँ है त। जस्तै he has two pens, उसँग दुईवटा पेन छ। कतिवटा छ पेन? दुईवटा छ, टु पेन्स। होइन, all of you come here, तिमीहरू सबै, को भन्दा तिमीहरू सबै, all of you come here, सबैजना यहाँ हो भनेको यो अल भनेको चाहिँ के हो? एडजेक्टिभ हो। यसले चाहिँ युको बारेमा भनेको छ, तिमीहरूको बारेमा भनेको छ। अब यो दुईवटा सेन्टेन्समा चाहिँ टु दुईटा, अल सबैजना, यो चाहिँ के हो? एडजेक्टिभ हो। यसले चाहिँ क्वान्टिटी जनाउँछ। क्वान्टिटी भनेको चाहिँ मात्रा भनेको एकजना दुईजना भने जस्तो होइन। त्यस्तै अर्को फाइभ पाँच।
फ्यु केही, सम केही, फ्यु केही चाहिँ एकदम थोरै केही भनेको, फर्स्ट पहिलो, यिनीहरू चाहिँ के हो? यो क्वालिटी बुझाउने एडजेक्टिभ हो। अर्को सेन्टेन्स हेरौँ है त। जस्तै there is a red car on the road. हजुरले यहाँ रेड हटाउनु त there is a car on the road मात्रै हुन्छ। अब यो रेड थपियो, यो रेडले चाहिँ के को बारेमा भनेको छ? कारको बारेमा भनेको छ हैन। कार चाहिँ के हो? वस्तुको नाम हो हैन, नाउनको बारेमा भन्छ भनेको छ नि त एडजेक्टिभले। There is a red car on the road हैन, रोडमा रातो कार छ। जस्तै I bought a white T-shirt yesterday. मैले हिजो सेतो टी-सर्ट किने। टी-सर्ट भनेको चाहिँ वस्तुको नाम हो अनि व्हाइटले चाहिँ टी-सर्टको बारेमा भनेको छ भनेपछि व्हाइट चाहिँ के भयो? एडजेक्टिभ भयो। अब यो दुईवटा सेन्टेन्समा रेड रातो, व्हाइट सेतो, यो चाहिँ के हो? एडजेक्टिभ हो। भनेपछि हाम्रो सबै कलरहरू बुझाउने वर्डहरू जति पनि छ नि हैन, व्हाइट, ब्ल्याक, येलो सबै के हो? एडजेक्टिभ हो। त्यसले नाउनको र प्रोनाउनको बारेमा केही न केही भन्छ। जस्तै अब अर्को सेन्टेन्स हेरौँ। This bag is heavy, यो ब्याग गह्रौँ छ। That bag is light, त्यो ब्याग चाहिँ हलुका छ। यो हेभी, लाइट, हलुङ्गो, गह्रौँगो भन्ने पनि एडजेक्टिभ रहेछ, किनभने हेभी र लाइटले ब्यागको बारेमा भनेको छ। जस्तै वेटी गह्रौँगो, ओभर वेट एकदमै धेरै वेट भएको, अन्डर वेट कम्ती वेट भएको, यो पनि के भयो? एडजेक्टिभ भयो। यसरी एडजेक्टिभ छुट्याउनु पर्यो हैन। अब अर्को नम्बरमा हेरौँ। She is a fat lady, ऊ चाहिँ एउटा मोटी लेडी हो, फ्याट हैन। Nepal is a small country, Nepal एउटा सानो कन्ट्री हो। यहाँनिर चाहिँ यो फ्याट र स्मलले चाहिँ, फ्याटले सी भन्ने सब्जेक्टको बारेमा, प्रोनाउनको बारेमा भनेको छ, स्मलले चाहिँ नेपालको बारेमा भनेको छ हैन। अब सी भनेको प्रोनाउन हो, नेपाल भनेको नाउन हो। अब यो दुईटा चाहिँ के भयो? एडजेक्टिभ भयो। So fat and small are adjective, तिनीहरूले साइज बुझाउने, यो साइज बुझाउने एडजेक्टिभ रहेछ। जस्तै टाइनी एकदमै सानो, टल अग्लो, वाइड फराकिलो, ह्युज ठुलो, जाइग्यान्टिक भयानक भयङ्कर, यो चाहिँ के भयो? साइज बुझाउने एडजेक्टिभ भयो हैन। त्यस्तै अर्को सेन्टेन्स हेरौँ। You have a flat nose, तिम्रो नोज चाहिँ के छ? फ्ल्याट छ भनेको थेप्चो छ भने जस्तो हैन। She has round eyes, उसको आँखा चाहिँ के छ? गोलो गोलो छ भन्यो भने in this two sentences flat अनि राउन्ड चाहिँ एडजेक्टिभ हो हैन। जस्तै फ्ल्याट र राउन्ड चाहिँ एडजेक्टिभ हो, यसले चाहिँ सेप आकारको बारेमा जनाएको। जस्तै अर्को ओभल अन्डाको जस्तो आकार भएको, वेभ हैन यो समुद्रको छाल जस्तो कर्ली भएको हैन। जस्तै जिगज्याग यताउता भएको हैन, सोझो नभएको, यो चाहिँ ओभल, वेभी, जिगज्याग चाहिँ के भयो? यो सेप आकार बुझाउने एडजेक्टिभ भयो। यसरी बुझ्नु पर्यो हैन। अर्को सेन्टेन्स हेरौँ। Pokhara is a close city from Kathmandu. Pokhara चाहिँ काठमाडौँबाट एउटा नजिकको सहर हो भन्यो हैन। अब यहाँ चाहिँ यो क्लोजले चाहिँ के जनाएको छ? नजिक जनाएको छ। कसको बारेमा? काठमाडौँ र पोखराको बारेमा, दूरीको बारेमा भनेको छ हैन। जस्तै China is our neighbouring country, China हाम्रो छिमेकी देश हो। छिमेकी भनेको के हो र? नजिकको देश हो भनेको, यसले पनि दूरी बनायो। अब यहाँनिर यो क्लोज र नेबरिङ छ नि, यो क्लोज र नेबरिङ चाहिँ यो एडजेक्टिभ हो, यसले चाहिँ डिस्टेन्स दूरी बताएको छ हैन, यो दूरी बताउने एडजेक्टिभ रहेछ। जस्तै फार टाढा, नियर बाई यही नजिक, फार अवे एकदमै टाढा, रिमोट एकदमै दुर्गम, लङ भनेको लामो, यिनीहरू चाहिँ डिस्टेन्स दूरी बताउने एडजेक्टिभ रहेछ हैन यहाँनिर। जस्तै अर्को सेन्टेन्स हेरौँ। It's rainy season, यो अहिले चाहिँ बर्खायाम हो हैन। It's windy season, अहिले चाहिँ हावा हुन्डरी चल्ने सिजन हो भन्यो भने यो चाहिँ रेनी विन्डीले चाहिँ सिजनको बारेमा भनेको छ, त्यही भएर यो रेनी विन्डी चाहिँ के हो? एडजेक्टिभ हो। यो रेनी विन्डीलाई हामी चाहिँ वेदर बुझाउने एडजेक्टिभ भन्छ। जस्तै त्यस्तै अरू वेदर बुझाउने एडजेक्टिभ चाहिँ फगी हैन, हुस्सु लागेको, सन्नी घाम लागेको, ब्राइट चर्को घाम लागेको हुन्छ नि हैन गर्मी सिजनमा, कुल शीतल, स्कोचिङ एकदमै गर्मी हैन, यो चाहिँ हाम्रो वेदर बुझाउने एडजेक्टिभ भयो। अर्को सेन्टेन्स हेरौँ त यहाँनिर। He is a punctual teacher, ऊ चाहिँ एकदमै पङ्क्चुअल टिचर हो। पङ्क्चुअल भनेको एकदमै समयको फलो गर्ने, समयनिष्ठ होइन, एकदमै समयलाई फलो गर्ने। It's a long term process, यो लामो प्रक्रिया हो। लङ टर्म भनेको एकदमै लामो भनेको प्रोसेस भनेको प्रक्रिया। अब यहाँनिर चाहिँ हाम्रो पङ्क्चुअलले चाहिँ टिचरलाई जनाएको छ होइन, समयको फलो गर्ने। लङ टर्मलाई चाहिँ लामो प्रोसेस होइन, प्रोसेसलाई जनाएको छ। यहाँनिर चाहिँ पङ्क्चुअल समयनिष्ठ र लङ टर्म लामो समय भनेको यो चाहिँ एडजेक्टिभ हो। यसले चाहिँ टाइम बुझाउने एडजेक्टिभ, यसले चाहिँ टाइम बुझाउँछ। जस्तै यहाँनिर नहटाएर मैले यहाँनिर लेखेको छु, जस्तै लेट ढिलो एडजेक्टिभ हो होइन। जस्तै अर्ली चाँडै एडजेक्टिभ हो। इभरलास्टिङ कहिल्यै नसकिने अनन्त, यो चाहिँ एडजेक्टिभ हो। यसले चाहिँ यो एडजेक्टिभले चाहिँ समय बुझायो। अब हामी अर्को नम्बर हेरौँ। जस्तै Mike is an English man, Mike इङ्ल्यान्डको मान्छे हो। माइक चाहिँ इङ्ग्लिस नेसनालिटी झल्काएको छ। जस्तै she is a Chinese lady, उहाँ चाइनाको लेडी हुनुहुन्छ। यो चाइनिजले चाहिँ नेसनालिटी बुझाएको छ, त्यही भएर इङ्ग्लिस चाइनिज नेसनालिटी राष्ट्रियता बुझाउने एडजेक्टिभ रहेछ। जस्तै नेप्लिज होइन, नेपालको राष्ट्रियता बुझाउने। फिनिस, फिनिस भनेको फिनल्यान्ड भन्ने एउटा देश छ युरोपमा होइन, त्यहाँको मान्छेलाई फिनिस भन्छ। त्यो फिनिस फिनल्यान्डको राष्ट्रियता बुझाउने। अमेरिकन, अमेरिकनहरूको राष्ट्रियता बुझाउने। अब यो नेप्लिज, फिनिस, अमेरिकन, इटालियन यिनीहरू चाहिँ यो नेसनालिटी बुझाउने एडजेक्टिभ रहेछ होइन। जस्तै अर्को हेर्नु त, this is a wooden table, काठले बनेको table. She bought a cotton shirt, उसले कटनको सर्ट किन्यो। यहाँनिर चाहिँ यो वुडन र कटन चाहिँ एडजेक्टिभ हो, त्यसले चाहिँ मटेरियल सामग्री वस्तु बुझायो होइन। ग्लास सिसा, कङ्क्रिट भनेको चाहिँ हाम्रो त्यो घर बनाउँदाखेरिमा रड सिमेन्ट कङ्क्रिटले बनेको कङ्क्रिट भनेको, मेटल्स भनेको धातुहरू, सिरामिक भनेको हाम्रो वासरुम वास बेसिनहरू हुन्छ नि त्यो सेतो कलरको अथवा अर्को ब्राउन कलरको, अहिले त धेरै कलरको आएको छ सिरामिक, त्यो धातु। यिनीहरू चाहिँ के हो, मटेरियल बुझाउने एडजेक्टिभ हो। अब हाम्रो अर्को सेन्टेन्स हेरौँ। This is a packet of cooking oil, यो चाहिँ खाने पकाउने तेल हो। I have a walking stick, मसँग हिँड्ने लट्ठी छ, हिँड्दाखेरिमा टेक्ने लट्ठी। अब चाहिँ यो कुकिङ र वाकिङ पनि के भयो, एडजेक्टिभ भयो। यो चाहिँ उद्देश्य बुझाउने एडजेक्टिभ। कस्तो तेल भनेको पकाउने तेल होइन, अनि कस्तो लट्ठी भनेको हिँड्दाखेरिमा चढ्ने लट्ठी, युज गर्ने लट्ठी होइन। यसरी पर्पोज बुझाउने एडजेक्टिभ भयो। जस्तै फ्राइङ प्यान होइन, फ्राई गर्ने प्यान, स्लिपिङ ब्याग सुत्ने ब्याग, फ्राइङ स्लिपिङ चाहिँ एडजेक्टिभ भयो। अब हाम्रो अर्को सेन्टेन्स हेरौँ। जस्तै he is a mature man, ऊ परिपक्व मान्छे हो। यो मच्युर भन्ने चाहिँ एडजेक्टिभ हो होइन, उसले हिको बारेमा भनेको छ। This is an old fashion jacket, यो पुरानो फेसनको ज्याकेट हो। यहाँनिर मच्युर परिपक्व, ओल्ड फेसन पुरानो फेसनको भनेर यसले चाहिँ एज बुझाउने एडजेक्टिभ हो यो चाहिँ होइन। त्यस्तै यङ भर्खरको, बेबी बच्चा, एन्सियन्ट भनेको प्राचीन, एल्डरली भनेको जेठो ठुलो, मोडर्न आधुनिक, रिसेन्ट अहिले, यो चाहिँ हाम्रो एडजेक्टिभ भयो। यो चाहिँ टाइम बुझाउने एडजेक्टिभ। अब यसरी हामीसँग अहिले हामीले लगभग 14 टाइप्स अफ एडजेक्टिभको बारेमा हामीले कुरा गऱ्यौँ होइन। योभन्दा पछि फेरि हामीले यसको डिटेलमा अरू एडजेक्टिभको बारेमा कुरा गर्नेछौँ। So only this much for today. We will see again in the next class.